श्रीमद्भगवद् गीता आज पहिलो अध्यायको 9 श्लोक। अन्ये च बहवः शूरा मदर्थे त्यक्त जीविताः नाना शस्त्र प्रहरण सर्वे युद्ध विशारदाः। द्रोणाचार्य गुरु समक्ष गएर दुर्योधनले भनिरहेको छ, गुरुदेव हामीसँग अरू पनि सेनाहरू छन्। अन्ये च, अन्य भनेको अन्य अरूहरू पनि, च भनेको पनि, बहव धेरैजना, सुराहा शूरहरू, वीरहरू, योद्धाहरू, कस्ता भन्दा मद अर्थे मेरो लागि नै भनेर, मेरै लागि, त्यक्त जीवित भनेको जीवन दान दिन पनि तयार, अथवा प्राण त्याग्न पनि तयार, त्यसमा चाहिँ वीर सेनाहरू तयारी छन्। कसरी तयारी छन् त भन्दा नाना विभिन्न प्रकारका शस्त्र हात हतियारहरू लिएर, प्रहरणा ती सबै हात हतियारहरूको साथमा उनीहरू सजिएका छन्। सर्वे सबै युद्ध विशारदाः, युद्धमा, युद्ध विद्यामा, युद्धकलामा सबैजना निपुण छन्, परिपूर्ण भएका त्यस्ता योद्धाहरू मसँग रहेका छन्। भन्नुको अर्थ केही नामहरू त उसले गुरुलाई भनिसक्यो, भवान भनेर तपाईँदेखि लिएर भीष्म पितामह, कर्ण सबैको बारेमा उसले भन्यो, हिजो हामीले सुन्यौँ। अब यहाँ भन्छ यस्ता कतिौँ कतिौँ छन्, जस्तो जयद्रथ छन्, कृतवर्मा छन्, शल्य छन्, यी सबै मेरो लागि ज्यान दिनको लागि, प्राण त्याग्नको लागि तयार छन् भनेर दुर्योधनले भनिरहेको छ। हुन त वास्तवमा हो पनि, ज्यान दिन त तयार छन् उसको लागि, तर कहाँ भन्दा कुरुक्षेत्रको युद्धभूमिमा। दुर्योधनको लागि होइन, उसको लागि अधर्मीलाई साथ दिएको हुनाले, त्यो अधर्मीसँग लडाइँ लड्ने भएको हुनाले सबैको ज्यान त अब जाने नै भयो नि, बचाउनेवाला त कोही पनि छैन, बच्नेवाला पनि छैनन् आज। त्यसैले वास्तवमा कुरो त सही नै हो। यहाँ उसले भन्छ त्यक्त जीविताः, मेरो लागि जीवन दिन तयार भएका भनेको त जीवन दिनै पर्यो अब, किनभने ऊ त अधर्मी हो, दुष्ट हो, र उसका साथीहरू पनि जसले साथ दिइरहेका छन् अधर्मलाई साथ दिएको हुनाले सबैको प्राण त जाने नै भयो, अब कोही पनि बच्ने छैन। दुर्योधनकै लागि भनेर युद्धमा जो साथ दिनेवाला छन् सबैको आज मृत्यु हुनेवाला छ अब युद्धभूमिमा। त्यसैले उसले नभन्दै मेरो लागि प्राण दिने भन्नुको अर्थ साँच्चै विचार गरेर ल्याउने भने त अब उसकै खातिर भनेर ज्यान गुमाउनु पर्ने भयो। त्यसैले सज्जनहरू, धर्म त साक्षात् भगवान प्रणीत। धर्म के हो भन्दा स्वयं भगवान हो। त्यसैले ऊ अधर्मको पक्षमा छ, धर्मको पक्षमा छैन। त्यसैले अधर्मको पक्षमा जसले साथ दिन्छन् उनीहरू सबैको प्राण जानेवाला छ। कहाँ भन्दा धर्मक्षेत्र कुरुक्षेत्र हामीले सुरुमै सुन्यौँ। यो पहिले पहिले युद्ध हुन्थ्यो नि, पहिले पहिले युद्ध हुँदा पनि धर्मक्षेत्रमा हुन्थ्यो। किन धर्मक्षेत्रमा हुन्थ्यो भन्दा त्यो नियम थियो, त्यो पुण्यभूमि हो। हामीले सुरुकै श्लोकमा चर्चा गरेका छौँ, किनभने त्यहाँ कोही पनि व्यक्तिको मृत्यु हुन्थ्यो भने ऊ सिधै स्वर्ग जान्थ्यो। यस्तो पुण्यको ठाउँ हो त्यो धर्मक्षेत्र। कसैसँग रिस भयो, कसैसँग झगडा भयो, अहिलेको युद्ध भयो जस्तो होइन। इरानले इजरायलमा बम खसाल्ने, परमाणुहरू खसाल्ने, अनि इजरायलले फेरि इरानमा खसाल्ने, भारतले पाकिस्तानमा खसाल्ने, पाकिस्तानले भारतमा खसाल्ने, अनेक घरहरूलाई जलाउने थिएन, कसैको घरमा आगो लगाइँदैन थियो, बम बारुद हुँदैन थियो। धर्मकै क्षेत्रमा युद्ध भइरहेको छ। त्यसैले युद्धको अन्तिम परिणाम भनेको के हो त भन्दा सत्यको जित हुन्छ। यतो धर्मस्ततो जयः, जहाँ धर्म छ त्यसैको जित हुन्छ। त्यसको पक्षमा त भगवान कृष्ण उभिनु भएको छ। अहिलेको त के धर्म युद्ध भन्ने र, अहिलेको त रिसिबी हो। फलानु देशले फलानुसँग, फलानुले फलानुसँग बदला लिने, यो सबै टक्कर चलिरहेको छ। त्यसैले एकचोटि महाभारतको युद्धलाई हामीले चिन्तन चर्चा गरौँ। अब यहाँ दुर्योधनको वास्तवमा आज मति त उसको भिन्न भएको छ, यो अधर्मी हो। कहिलेकाहीँ भगवान्ले नि जो अधर्मी छ अनि त्यस पछाडि गएर दुष्ट छ, राक्षस प्रवृत्तिको छ भने उसको जिब्रोबाटै त्यस्तै बोलाइदिनुहुन्छ क्या। यहाँनिर विचार गरौँ न, त्यक्त जीवितमा थोरै हामीले चिन्तन चर्चा गर्न पाउँछौँ। अब सबै जीवन दिनको लागि तयार छन् भनेर भन्दा सबै मर्नको लागि तयार छन्। उसको मुखबाट दुर्योधन पनि त दुष्ट हो, त्यस कारणले दुष्ट अधर्मी भएको हुनाले उसको जिब्रोमा मानव सरस्वती बसिराख्नु भएको छ। रामायणमा हजुरहरूले सुन्नुभएको छ कि छैन एकचोटि सुनौ। रामायणमा पनि के भयो त भन्दा तपस्या गरे, रावणले तपस्या गर्यो, भाइ विभीषणले तपस्या गर्न बसेका छन्, शूर्पणखा तपस्या गर्न बसेकी छे, अर्को त्यो धेरै सुत्ने के अरे कुम्भकर्ण तपस्या गर्न बसेका छन्। सबैजना ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः भनेर उनीहरू तपस्या गरिरहेका छन्। तपस्या गरिरहेका उनीहरू आज ब्रह्माजीले आएर वरदान माग, के चाहियो भनेर भन्दा रावणले वरदान माग्यो। बोले संसारलाई जित्न सकौँ, विजय शक्ति मेरो हातमा आओस्, जहाँ जान्छु म त्यहाँ विजय प्राप्त गरौँ भनेर उसले बलको लागि, शक्तिको लागि, सर्वत्र विजयको लागि रावणले बल मागिदियो। त्यस पछाडि विभीषणले भगवानको भक्ति मागे। ल हेर्नु, विभीषणले के मागे? भगवानको चरण कमलको भक्ति मागे। शूर्पणखा थिए, शूर्पणखाले के मागे त भनेर भन्दा सुन्दर रूप मागे। त्यस पछाडि पालो आयो कुम्भकर्णको। कुम्भकर्णको पालो आयो। ब्रह्माजीले सोध्नुभयो, भाइ के चाहियो तँलाई वरदान माग। कुम्भकर्ण भन्दा देवताहरू सबैजना तर्सी, अब यो कुम्भकर्णले के माग्ने हो? किन पहिलेदेखि नै यसले दुःख दिन्थ्यो, सबैलाई परेसान गरेको थियो, सबैलाई आछु आछु बनाएको थियो दुःख दिएर। अब झन् ब्रह्माजीसँग यसले वरदान माग्यो भने त सबैलाई नै यसले फेरि झन् धेरै दुःख दिन्छ, परेसान गर्दछ, कष्ट दिन्छ यसले भक्तहरूलाई भनेर सरस्वतीलाई भने र देवताहरूले सल्लाह गरेर कुम्भकर्णको जिब्रोमा गएर बस्न अनुरोध गरे। कुम्भकर्णको जिब्रोमा गएर सरस्वती माता बस्नुभयो। त्यतिखेरै ब्रह्माजीले वरदान माग भन्दा कुम्भकर्णले के माग्यो भने ब्रह्माजी मलाई निद्रा दिनुहोस् भन्यो। ब्रह्माजीले तथास्तु भनिदिनु भयो, ती निदाइ गयो। त्यही निदाइ गयो, तुरुन्त निदाउन थालिहाल्यो। अगर यसले पहिलेदेखि नै दुःख दिएको, सबैलाई सताएको यो कुम्भकर्णले अरू केही बल मागेको भए यत्रो बलशालीले त अरू धेरै दुःख हुन्थ्यो। यस कारणले गर्दा कहिलेकाहीँ त्यस्ता दुष्टहरू, त्यस्ता राक्षसहरू, त्यस्ता अधर्मीहरू, त्यस्ता अधर्मका पक्षमा रहने दुष्टहरूको अगाडि कहिलेकाहीँ देवताहरूले सल्लाह गरेर नि जिब्रोमा माता सरस्वतीलाई बास दिनुहुन्छ र उसको दुष्टाइ फटाइलाई पनि समाप्त गरिदिनुहुन्छ। यस कारणले गर्दा यहाँनिर कुम्भकर्णले पनि माग्यो 6 महिनाको लागि निद्रा, 6 महिनाको लागि खाइरहने। उसले निद्रा माग्यो, उसको शरीरलाई धेरै खाने त छँदै थियो, संसारलाई खाइसक्ने थियो। त्यसैले देवताहरूले नि सरस्वतीलाई जिब्रोमा बस्न लगाए, नभए खाएको खाइगएको भए त संसारलाई नै खाइसक्थ्यो होला। त्यसैले देवताहरूले उसलाई निद्रा, सरस्वतीले गएर जिब्रोमा बसिन् र उसले निद्रा माग्यो। कुरो यही हो। यस कारणले गर्दा आज दुर्योधन पनि के छ त भन्दा धर्मको पक्षमा छैन, अधर्मको पक्षमा छ। अझ गुरु द्रोणाचार्यसँग गएर ठुला ठुला कुरा गरिरहेको छ। वीर वीरहरू छन् हामीसँग, अमर सेनाहरू छन्, अश्वत्थामा अनि यस्तै गरेर कृपाचार्य आदि गरेका त सबै उनीहरूको त मृत्यु नै हुँदैन। हामीसँग त्यस्ता त्यस्ता अनि स्वयं भगवान हजुर पनि हुनुहुन्छ भनेर उसले आफ्नो पक्षका सैनिकहरूको गणना गर्दै, गिन्ती गर्दै द्रोणाचार्य गुरु समक्ष दुर्योधनले आज यहाँ निवेदन गरिरहेको छ। त्यसैले नाना शस्त्र प्रहरण सर्वे युद्ध विशारद, फेरि सबै युद्धमा विशारदहरू छन्, युद्धमा पारङ्गतहरू छन्, निपुण छन्, युद्ध गर्दा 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 धेरै जानेका छन्। हामीसँग त्यसैले हामीलाई डर छैन, हाम्रो पक्षमा धेरै कुराहरू छन्, सेनाहरू छन्, अनि वीर वीरहरू छन्, बलशालीहरू छन्, अमर अमर सेनाहरू पनि छन् भनेर द्रोणाचार्य गुरुलाई उक्साएर आफ्नो बनाउने, आफ्नो पक्षमा ल्याउने उसले कोसिस गरिरहेको छ। यस्तो राजनीतिक, यस्तो कूटनीतिक आज हाम्रो देशमा पनि, हाम्रो नेतृत्व शासकहरूमा पनि धेरै देखिएको छ। त्यो अहिले नभनौँ, ठ्याक्कै परिस्थितिसँग मिल्न सक्छ। त्यसैले हामीले यो दर्शनभित्र रहने हो, गीताका एक एक श्लोकहरूलाई दर्शनको निमित्त हामी जाने हो। यस कारणले गर्दा गीता दर्शन भनेको अध्यात्मको त्यो जीवन दर्शन हो। त्यस कारणले गर्दा हामीले एक एक श्लोकहरू श्रीमद्भगवद् गीताको सुन्दै सुनाउँदै आइरहेका छौँ। र यहाँहरू सबैलाई आज हामीले प्रथम अध्यायको 9 श्लोकको व्याख्या, चिन्तन मनन, आध्यात्मिक रहस्य अनि भित्रका प्रवचनहरूको बारेमा हामीले जानकारी गरायौँ। गीता त पुरै दर्शन हो र मैले कुनै दिन भनेको पनि छु। अहिले त हामी केवल त्यो कुरुक्षेत्रको युद्धको एउटा परिचय, योद्धाहरूको परिचयको कार्यक्रममा छौँ। अझै धेरै आनन्द आउँदै जानेछ जब गीताका महत्त्वपूर्ण उपदेशहरूभित्र हामी प्रवेश गर्नेछौँ। यहाँहरूले यो गीताको ज्ञान अवश्य पनि श्रवण गर्नुहोला, आफूले मात्रै होइन अरूलाई पनि प्रेरणा गर्नुहोला। सबैलाई धन्यवाद। फेरि भोलि 10औं श्लोकमा हामी उपस्थित हुनेछौँ। जय श्री कृष्ण। हरि ओम।
सत्सङ्गबाट समाधानको दर्शन, धर्मदर्शन।
सत्सङ्गबाट समाधानको दर्शन, धर्मदर्शन।